अनि जब हामी स्वर्ग जानेछौँ, त्यहाँ सबै कुराहरू फरक हुनेछन्। र बाइबलमा परमेश्वरको वचनले के भन्छ भनेर नडराउनुहोस्। सूर्य अँध्यारो हुनेछ, किनभने यो सत्य हो। र चन्द्रमाले पनि आफ्नो उज्यालो दिने छैन, किनभने सूर्य अँध्यारो हुनेछ र यसले कसरी उज्यालो फाल्ने त? त्यसैले यहाँ डराउनु पर्ने केही छैन। यदि तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो उज्यालो अरूलाई दिँदै हुनुहुन्छ भने तपाईँ तिनीहरूको निम्ति एउटा रिफ्लेक्टर हुनुहुन्छ। हेरौँ यहाँ वचनले के भन्दछ त। दिनमा सूर्यले फेरि कहिले तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरा परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। साथीहरू, अब योभन्दा हामीलाई के चाहिन्छ? हामीसँग सबै कुरा प्रभुबाट छ। आउनुहोस् यो गवाईलाई हेरौँ।
म 5 मिनेट पनि खुट्टा लिन सक्दिनँ थिएँ, किनकि मेरो मेरुदण्ड दुख्थ्यो, मेरो सास फुलिन्थ्यो र ब्यालेन्स पनि हराउँथ्यो।
Eu não caminhava 5 minutos a pé, e curva a coluna, crise de falta de ar, equilíbrio externo.
र अहिले
अहिले मलाई ठिक छ, प्रभुलाई धन्यवाद होस्।
त्यसो भए स्वतन्त्र भएर हिँड्नुहोस् बहिनी। एकदम ठिक छ, एकदम ठिक छ। स्वतन्त्र भएर हिँड्नुहोस्। यदि दुष्टले तपाईँ लड्नुहुन्छ भने भन्यो भने अब विश्वास नगर्नुहोस्। स्वतन्त्र भएर हिँडिराख्नुहोस्। दुष्टलाई नसुन्नुहोस्। फर्केर आउनुहोस् बहिनी, फर्केर आउनुहोस् येशूको नाउँमा। हो, तपाईँ निको हुनुभयो। आउनुहोस्, प्रार्थना गरौँ। पिता, यो व्यक्तिलाई छुनुहोस्, तिनीहरूको हृदयबाट त्यो डरलाई हटाइदिनुहोस्। तपाईँ प्रभु सदा सर्वदाको हुनुहुन्छ। तपाईँले रक्षा गर्नुहुन्छ, जोगाउनुहुन्छ र हामीलाई छुटकारा दिनुहुन्छ। हामी डराउनु पर्ने कुनै कारण छैन, मात्र विश्वास गर्ने। तपाईँको सेवकको रूपमा म सबै खराबीलाई हप्काउँदछु र म भन्दछु, त्यो जीवनबाट गइहाल, टाढा गइहाल र कहिले फर्केर नआइज। येशूको नाउँमा आमेन।